समान सेवा सुविधाका लागि पटक पटक आन्दोलन गर्दै आएका भूतपूर्व बेलायती सैनिकहरू पुनः आन्दोलित भएका छन्। समान कामका लागि समान ज्याला र समान व्यवहारको माग गर्दै भूतपूर्व बेलायती सैनिकहरू आमरण अनसनमै उत्रिएका हुन्। बेलायतमा प्रधानमन्त्री कार्यालय पार्लियामेन्ट स्क्वायर अगाडि र नेपालमा बेलायती दूतावास अगाडि एकैसाथ आमरण अनसन सुरु गरेका हुन्। आन्दोलनरत भूतपूर्व सैनिकहरूले समान पेन्सन, जगेडा पेन्सन, क्षतिपूर्ति, स्वास्थ्य उपचार सुविधा लगायतका विभिन्न 5 सूत्रीय माग राखेका छन्। आन्दोलनका क्रममा यसअघि बेलायतमा शान्तिपूर्ण विरोध गर्ने, 1.5 लाख बेलायती जनताको हस्ताक्षर बुझाउने, बेलायती संसदमा अपिल पत्र बुझाएर ध्यानाकर्षण गराइसकेका उनीहरूले माग सम्बोधन नभएसम्म आमरण अनसन जारी राख्ने बताएका छन्। उनीहरूको आन्दोलनमा यसअघि बेलायती नायिका जोहाना लुम्लेले समेत समर्थन गरेकी थिइन्। भूतपूर्व सैनिकहरू आफ्नो पसिनाको
कमाई मागिरहेका छन्, परिश्रमको समान अवसर खोजिरहेका छन्। एउटै काम गर्दा पाउने सेवा सुविधा समान हुनुपर्छ भनिरहेका छन्।
यो माग भनेको हाम्रो समानताको माग हो। यो मागहरूमा जम्मा हाम्रो 5वटा माग मात्रै छन्। 5वटा माग भनेको हाम्रो पेन्सन, क्षतिपूर्ति अनि 18 वर्षभन्दा माथिका बालबच्चाहरूलाई आवासीय भिसाको व्यवस्था अनि हामीलाई नेपालमा मेडिकलको सुविधा हुनुपर्ने माग हो।
अन्तिम र निर्णायक आन्दोलन हुनेछ। कुन अर्थमा हुन्छ भने हामी ब्रिटिस गभर्मेन्टको लागि आजसम्म लड्यौँ तर केही पायौँ न, हामीले जे पायौँ त्योभन्दा बढी गुमाइराखेको। त्यसैले समान अधिकारको यो लडाइँ हो। यो लडाइँको अर्थ अब आजको उपरान्तदेखि ब्रिटिसले, बेलायत गभर्मेन्टले गोर्खासहरूप्रति कुनै विभेद गर्न नसकोस् भनेर यो त्यसको अन्त्यको निम्ति लडाइँको मैदानमा हामी उत्रिराखेको छौँ।
6 महिना अघि बेलायती प्रधानमन्त्री डेभिड क्यामरोनले माग सम्बोधन गर्ने प्रतिबद्धता जनाए पनि क्यामरोनको प्रतिबद्धता बोलीमा मात्र सीमित भएको छ। लोकतन्त्रको जननी मानिने बेलायतले भूतपूर्व आफ्नै सैनिकहरूमाथि गरेको यो असमान व्यवहारले उनीहरूको मन कुँडिएको छ। सन् 1815 देखि नेपालीहरूलाई बेलायती सैनिकमा भर्ती गर्न सुरु गरेको बेलायतले अघिल्लो वर्ष 126 जना बेलायतका लागि तथा सिङ्गापुर पुलिसमा 60 जनालाई भर्ती लिएको थियो। बेलायत सरकारले नेपाल सरकारसँग त्यस्तो कुनै सम्झौता नगरी आफ्नै छनौटमा सिङ्गापुर पुलिसमा समेत नेपालीहरू पठाउने गरेको छ। बेलायतको सार्वभौम सत्ताका लागि आफ्नो ज्यानको बाजी लगाएका भूतपूर्व सैनिकहरूको मागमा बेलायत सरकार र आफ्ना नागरिकको श्रम मूल्यका लागि नेपाल सरकार जिम्मेवार बन्न सक्नुपर्छ। आफ्ना नागरिक विदेशी भूमिमा सङ्घर्ष गरेर पनि त्यसको मूल्य नपाउने अवस्थामा सरकार रमिते बन्नु हुँदैन। माउन्टेन टेलिभिजनका लागि क्यामेरा पर्सन सिर्जना कुइकेलका साथ केदार चापागाई, काठमाडौँ।